बुटवलमा स्थानीय सीप कला र उत्पादन प्रदर्शनी 2083 आयोजना गरिने भएको छ। स्थानीय शिल्पकला तथा सम्पदा प्रतिष्ठान नेपालले बुधबार बुटवलमा पत्रकार सम्मेलन गर्दै स्थानीय सीप कला र उत्पादनको संरक्षण, प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले वैशाख 5 गते स्थानीय सीप कला र उत्पादन प्रदर्शनी गर्न लागेको जनाएको हो। प्रतिष्ठानले जनउत्थान सामुदायिक लघु वित्तीय संस्था लिमिटेड, स्थानीय शिल्पकला तथा सम्पदा प्रतिष्ठान नेपाल र खसौली बजारको सहकार्यमा रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका 6 ट्राफिक चोकको पुरानो फिल्म हल परिसरमा आयोजना गर्न लागेको जानकारी दिएको छ। स्थानीय शिल्पकला तथा सम्पदा प्रतिष्ठान नेपालका अध्यक्ष डाक्टर मानबहादुर विकले यस प्रकारको प्रदर्शनी नेपालमै नयाँ र पहिलो प्रयास भएको बताउनुभयो। उहाँले परम्परागत रैथाने उत्पादनले देशको अर्थतन्त्रमा योगदान पुर्याउने भएकाले यसको संरक्षण र बजार विस्तारमा विशेष ध्यान दिनुपर्ने जोड दिनुभयो। प्रदर्शनीमा स्थानीय सीप सम्बन्धी प्रत्यक्ष प्रदर्शन, हस्तकला तथा स्थानीय उत्पादन, जातीय पहिचानका उत्पादन तथा कला सांस्कृतिक पहिचानका करिब 50वटा स्टल, मौलिक खाना परिकार, झाँकी तथा सांस्कृतिक प्रस्तुति रहने बताइएको छ।
82मा चाहिँ सुरु गरिएको रहेछ नर्वेतिरबाट र त्यसपछि यसको महत्त्व बुझेर युएनले नै 1983 देखि चाहिँ यसलाई अन्तर्राष्ट्रिय दिवसकै रूपमा मानौँ अप्रिल 18लाई भनेर अन्तर्राष्ट्रिय दिवसको रूपमा चाहिँ यसलाई मनाउन थालियो 1983 देखि युएनले नै, युनेस्कोले नै यसलाई डिक्लेयर गरेर त्यसपछि निरन्तर रूपले चाहिँ यो एउटा महत्त्वपूर्ण दिनको रूपमा सम्पदाको सन्दर्भमा चाहिँ मनाउँदै आइएको छ। अब नेपालमा चाहिँ पनि फाटेफुट्टे चाहिँ अगाडिदेखि नै मनाउँदै आइएको छ, युनेस्को चाहिँ अफिस नेपालमा बसेदेखि। तर जुन रूपले चाहिँ मनाउने हो त्यो रूपले चाहिँ मनाउन सकिएको चाहिँ रहेनछ। सीमित घेरामा जहाँ जहाँ हाम्रो चाहिँ हेरिटेजहरू चाहिँ दर्ता भएको छ युएनमा, त्यो ढङ्गले गरिएको थियो। समुदाय स्तरमा गएर चाहिँ मनाउने चाहिँ गरिएको रहेनछ। अब धेरैलाई थाहा छ, म त निजामती सेवामा सन् 2021मा म रिटायर भएँ। रिटायर भइसकेपछि पढाउने लेखाउने काममा संलग्न भएँ। त्यसपछि प्राय म सेवामा रहँदाखेरि पनि यो विषयमा एकदमै रुचि राखेर मैले केही अध्ययन पनि गराएको छु सरकारी तौरमै, र पछि पढाउने लेखाउने गर्दाखेरि पनि यही विषयमा हामी लाग्यो र यसलाई चाहिँ एउटा रैथाने शिक्षा ज्ञान चाहिँ शिक्षा प्रणालीमा जोड्नु पर्दछ भनेर त्यति बेलादेखि नै हामी क्याम्पेन गर्दै आएका छौँ। र सरकारले पनि एउटा मेरै संयोजकत्वमा संस्कृति मन्त्रालयले अध्ययन गरौँ न त भनेर चाहिँ अध्ययन समिति पनि बनाएको थियो, पाँच सदस्यीय। अब अहिलेको हाम्रो कृषि मन्त्रीज्यू पनि हामीसँगै हुनुहुन्थ्यो, त्यही समितिमा हामीले अध्ययन गरेर बुझाएका पनि थियौँ। सरकारले पनि यो विषय एकदमै महत्त्वपूर्ण र कला र संस्कृति सम्बन्धी एउटा डेडिकेटेड विश्वविद्यालय नै चाहिन्छ भन्ने कुरामा पनि सहमत भएर त्यो विश्वविद्यालय स्थापना गर्ने तयारी समिति समेत गठन गरेको थियो। मेरै संयोजकत्वमा हामी काम गर्दै थियौँ। अहिले पछिल्लो माहौल आइसकेपछि त्यो काम चाहिँ अलिकति ब्रेक भएको छ सरकारी तौरबाट गरिने काम। तर हामीले चाहिँ सरकारी तौरबाट युनिभर्सिटी स्थापना भएर यो सञ्चालन हुन कति समय लाग्ला, त्योभन्दा अगाडि हामीले एउटा प्रतिष्ठान स्थापना गरेर यस्तो चाहिँ कुरा युवा पुस्तामा चाहिँ सिक्ने सिकाउने काम चाहिँ गर्दै जानुपर्छ भनेर हामीले रैथाने शिल्पकला तथा सम्पदा प्रतिष्ठान स्थापना गरेर यसको अभियान चाहिँलाई निरन्तरता दिइरहेका छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।